नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा सामान्य सुधार, ठूलो मात्रामा उतार चढाव नहुँदा सुस्त बन्यो बजार। कारोबार रकम पनि न्यून, क्यान्डलले देखायो कमजोर बुलिस रिभर्सल प्रयास, लगानीकर्ता पर्ख र हेरेकै मुडमा। ठूला व्यवसायीमाथि कडा निगरानी, सम्पत्ति शुद्धिकरणदेखि सेयर जालसाजीसम्म अनुसन्धान तीव्र। केही व्यापारी निगरानी बढेपछि देश बाहिर गएको आशंका। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने तयारी तीव्र। 5 सदस्यीय कार्यदल गठन गरी मस्यौदा तयार पार्ने काम जारी। 18 खर्ब 90 अर्बको सिलिङ निर्धारण। र नेपाल राष्ट्र बैंक 71औं वर्षमा प्रवेश, मुलुकको आर्थिक स्थायित्व सुदृढ बन्दै गएको दावी, प्रविधि मैत्री भुक्तानी प्रणालीलाई प्राथमिकता। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कको सुधारसहित बन्द भयो। कारोबार रकम पनि न्यून नै छ, तर आज बनेको क्यान्डल संरचनालाई हेर्दा कमजोर बुलिस रिभर्सल प्रयास जस्तो देखिएको छ। हेरौँ एक रिपोर्ट।
साताको पहिलो कारोबारको दिन सेयर बजारमा झिनो सुधार देखिएको छ। अघिल्लो कारोबारको दिन अन्तिम समयमा हरियाली फर्किएको बजारले सोमबार पनि त्यसैको निरन्तरता कायम गर्दै सीमित अङ्कले उकालो लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 7.73 अङ्कले बढेर 2796.43 बिन्दुमा पुग्दा बजारमा सतर्कता अपनाइरहेको देखिन्छ। यद्यपि परिसूचक बढे पनि कारोबार रकम घट्नुले लगानीकर्ताको आत्मविश्वास अझै पूर्ण रूपमा फर्किन बाँकी रहेको सङ्केत गरेको छ। सोमबार 351 कम्पनीका 81,000 भन्दा बढी कारोबार मार्फत 4 अर्ब 74 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ, जुन अघिल्लो दिनको तुलनामा कम हो। बजारमा देखिएको यस्तो प्रवृत्तिले ठूला लगानीकर्ताको सक्रियता अझै सीमित रहेको बुझाउँछ। यस दिन केही कम्पनीका सेयरमा भने उल्लेख्य आकर्षक देखिएको छ। Corporate development bank, Palpa cement, Shikhar power, city होटलका सेयर मूल्य सकारात्मक सर्किटसम्म पुगेका छन्। झापा इनर्जी र ग्रिन डेभलपमेन्ट ब्याङ्कका सेयरमा पनि उच्च वृद्धि देखिँदा लगानीकर्ताको चासो साना तथा मझौला कम्पनीतर्फ बढी केन्द्रित भएको सङ्केत मिलेको छ। तर बजारको अर्को पाटो केही दबाव पनि देखिएको छ। निफ्रा ग्रिन इनर्जी डिभेन्चरको मूल्य दोहोरो अङ्कले घट्नुले निश्चित क्षेत्रहरूमा जोखिम बढिरहेको देखाउँछ। उपसमूहगत रूपमा हेर्दा उत्पादन तथा प्रशोधन र विकास ब्याङ्क समूहमा सुधार देखिए पनि व्यापार समूहमा गिरावट आउनुले बजार अझै मिश्रित अवस्थामा रहेको स्पष्ट हुन्छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल अग्र स्थानमा रहँदा जलविद्युत कम्पनीहरूमा पनि उल्लेख्य कारोबार भएको छ। यसले बजारमा क्षेत्रगत रूपमा लगानीकर्ताको रुचि फरक फरक दिशामा विभाजित भएको देखाउँछ। समग्रमा बजारमा आएको यो सुधारलाई बलियो रूपान्तरण भन्दा पनि अस्थायी सन्तुलनको रूपमा लिन सकिन्छ। प्राविधिक र व्यावहारिक दुवै पक्षले हेर्दा बजार अझै स्पष्ट दिशामा अघि बढ्न सकेको छैन। लगानीकर्ताहरू नयाँ जोखिम लिनुभन्दा पर्ख र हेरको रणनीतिमा रहेको देखिन्छ, जसका कारण आगामी कारोबार दिनहरूमा बजारको चाल अझै सावधानीपूर्वक अघि बढ्ने सम्भावना देखिएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक झिनो सुधारसहित बन्द भए पनि प्राविधिक रूपमा बजार अझै दबावमै रहेको सङ्केत देखिएको छ। दिनभरको उतार चढावपछि परिसूचक 50 दिने मुभिङ एभरेजभन्दा माथि टिक्न प्रयासरत देखिए पनि माथिल्लो स्तरमा टिक्न नसक्ने प्रवृत्ति कायमै रहेको प्राविधिक विश्लेषक अजित खनाल बताउँछन्। सोमबार बनेको क्यान्डल संरचना डोजी प्रकृतिको देखिएको छ, जसले बजारमा अनिश्चितता झल्काउँछ। विशेष गरी माथिल्लो साइडको लामो स्याडोले दिनको उच्च बिन्दुमा पुगेपछि बजारले त्यसलाई कायम राख्न नसकेको र त्यहाँबाट बिक्री दबाव हाबी भएको स्पष्ट सङ्केत गरेको छ। यसले खरिदकर्ता सक्रिय देखिए पनि विक्रेताको प्रभाव अझ बलियो रहेको बुझाउँछ। आज बनेको क्यान्डल संरचनालाई हेर्दा यो कमजोर बुलिस रिभर्सल प्रयास जस्तो देखिन्छ। बजारले ग्याप अप ओपन गरेर सकारात्मक सुरुवात गरे पनि दिउँसो 1:22 बजे आसपासपछि डे हाईपछि लगातार दबाव आएको देखिन्छ। त्यसपछि बजार क्रमशः कमजोर बन्दै नेगेटिभ क्षेत्रतर्फ झुकेको थियो, जसले दिनभरको चाललाई अस्थिर बनाएको छ। कारोबार अवधिभर बजारमा स्पष्ट दिशा नदेखिँदा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेको आभास हुन्छ। कारोबार रकममा आएको गिरावटले पनि बजारको कमजोरीलाई थप पुष्टि गरेको छ। हालको कारोबार पछिल्लो 33 कारोबार दिनकै न्यून स्तरमा पुगेको देखिन्छ, जुन बजारमा नयाँ लगानीको अभाव र उत्साह कम भएको सङ्केत हो। अझ महत्त्वपूर्ण कुरा, गिरावटतर्फ जाँदा रातो क्यान्डलहरूमा कारोबारको आकार बढेको देखिनुले बिक्री दबाव उच्च रहेको देखाउँछ।
प्राविधिक सूचकहरूतर्फ हेर्दा आरएसआई मध्यम स्तरमा रहँदै कुनै स्पष्ट ट्रेन्ड नदिएको अवस्था छ भने 50 दिने मुभिङ एभरेजलाई बजारले सपोर्टका रूपमा प्रयोग गर्ने प्रयास गरिरहेको देखिन्छ। यदि बजार यो स्तरभन्दा माथि टिक्न सफल भयो भने अल्पकालीन सुधारको सम्भावना रहन्छ, अन्यथा पुनः दबाव बढ्ने सङ्केत देखिन्छ। त्यस्तै ब्रोकर विश्लेषणले पनि बजारमा बिक्री चाप बढिरहेको देखाउँछ। शीर्ष 10 ब्रोकरमध्ये 6 ब्रोकरले खरिदभन्दा बढी बिक्री गरेको तथ्याङ्कले ठूला लगानीकर्ता अझै सतर्क रहेको र बजारमा पूर्ण विश्वास फर्कन बाँकी रहेको सङ्केत गर्छ। समग्रमा बजारमा देखिएको झिनो सुधारलाई स्थायी उकालोको रूपमा लिन सकिने अवस्था छैन। माथिल्लो स्तरमा टिक्न नसक्ने प्रवृत्ति, घट्दो कारोबार र बढ्दो बिक्री दबावले बजार अझै कमजोर रहेको सङ्केत गर्छ। यद्यपि 50 दिने औसतभन्दा माथि टिक्न सकेमा केही सकारात्मक सङ्केत देखिन सक्ने भए पनि हालका लागि लगानीकर्ताहरू सावधानी अपनाउने अवस्थामा नै रहेको देखिएको छ। नेप्से ट्रेडिङ न्युजका लागि दिपेश घिमिरे, काठमाडौँ।
हुन्डी, क्रिप्टो कारोबार, सम्पत्ति शुद्धिकरण तथा धितोपत्र बजारमा जालसाजीको आरोपमा ठूला व्यापारिक घरानामाथि सरकारले निगरानी कडा बनाएको छ। पछिल्ला दिनमा केही चर्चित व्यवसायी पक्राउ परिसकेका छन् भने केही व्यक्ति अनुसन्धानको दायराबाट बच्न देश बाहिर पुगेको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका स्रोतका अनुसार विगतमा राज्यसँग निकट भएर अनुचित लाभ लिएको आशंकामा केही व्यवसायीमाथि विशेष निगरानी बढाइएको हो। अनुसन्धान निकायहरूले प्रमाण सङ्कलनलाई तीव्र बनाएका छन् र आगामी दिनमा थप कारबाही हुन सक्ने सङ्केत देखिएको छ। सम्पत्ति शुद्धिकरण प्रकरणमा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल प्रहरी नियन्त्रणमा छन्। यसैबीच धितोपत्र बजार सम्बन्धी मिलेमतोको आरोपमा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पनि अनुसन्धानको घेरामा परेका छन्। निर्माण व्यवसायी तथा पूर्व सांसद विक्रम पाण्डेलाई ई-प्रोक्युरमेन्ट प्रणालीमा अनियमितता गरेको आरोपमा पक्राउ गरिएको छ। अनुसन्धानकै क्रममा केही व्यवसायी भने विदेश पुगेका छन्। धितोपत्र बजारमा कृत्रिम मूल्य वृद्धि र वित्तीय अनियमितताको आशंकामा विभिन्न व्यक्तिहरूको संलग्नता देखिएको सरकारी प्रतिवेदनमा उल्लेख छ। यस प्रकरणमा 25 जना भन्दा बढी व्यक्तिसँग बयान लिइसकिएको छ भने सम्बन्धित निकायहरूले थप प्रमाण जुटाउने काम जारी राखेका छन्। सरकारको यो कदमले एकातिर भ्रष्टाचार विरुद्ध कडा सन्देश गएको भन्दै जनस्तरमा समर्थन पाइरहेको छ भने अर्कोतर्फ निजी क्षेत्रमा त्रास र अनिश्चितता बढेको छ। उद्योगी व्यवसायीहरूले कानुनी प्रक्रिया पारदर्शी हुनुपर्ने र राजनीतिक प्रभावबाट मुक्त रहनुपर्ने माग गर्न थालेका छन्। नेप्से ट्रेन्डिङ न्युजमा अब पालो भएको छ ब्रेकको।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्ने तयारी सरकारले तीव्र बनाएको छ। संघीय संसदको अधिवेशन आह्वानमा केही अनिश्चितता देखिए पनि अर्थ मन्त्रालयले बजेट निर्माण प्रक्रियालाई निरन्तर अघि बढाइरहेको जनाएको छ। राष्ट्रपति मार्फत पुनः संसद अधिवेशन बोलाइने तयारीसँगै बजेट सम्बन्धी कार्यतालिका पनि मिलाउन थालिएको छ। यस वर्ष बजेट प्रस्तुत गर्ने प्रक्रियामा केही सुधार गरिने संकेत देखिएको छ। सुरुमा सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने, त्यसपछि त्यसमाथि छलफल गरी मात्र बजेटका सिद्धान्त र प्राथमिकता अघि बढाइने व्यवस्था गरिएको छ। अन्तत संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नै बजेट प्रस्तुत गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विभिन्न मन्त्रालयसँग नियमित छलफल गर्दै बजेटका प्राथमिकता तय गरिरहेका छन्। बजेटलाई रूपान्तरणकारी, सन्तुलित र नतिजामुखी बनाउने उद्देश्यसहित 5 सदस्यीय कार्यदल गठन गरी मस्यौदा तयार पार्ने काम भइरहेको छ। मन्त्रालयगत समन्वयलाई पनि यसपटक बढी महत्त्व दिइरहेको छ। सरकारले आगामी वर्षका लागि 18 खर्ब 90 अर्ब रुपियाँको बजेट सिलिङ निर्धारण गरेको छ। पुँजीगत खर्चमा केही कटौती गर्दै चालु खर्च र वित्तीय व्यवस्थापनलाई सन्तुलनमा राख्ने प्रयास गरिएको छ। साथै वित्तीय हस्तान्तरणका लागि पनि उल्लेख्य रकम छुट्याउने योजना छ। योजना व्यवस्थापनतर्फ सुधारको संकेत दिँदै राष्ट्रिय योजना आयोगले आयोजना बैंक प्रणालीलाई कडाइका साथ लागू गरेको छ। ठूला आयोजनालाई मात्र प्राथमिकता दिने र अध्ययन पूरा भएका योजनालाई कार्यान्वयनमा लैजाने नीति लिइएको छ। यस्तै विगतमा देखिएको बजेट छरिने तर परिणाम नदेखिने प्रवृत्ति नियन्त्रण हुने अपेक्षा गरिएको छ। यद्यपि स्रोत परिचालन भने सरकारका लागि चुनौतीपूर्ण देखिएको छ। घट्दो राजस्व, बढ्दो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको दायित्वका कारण बजेट व्यवस्थापनमा दबाव रहेको अधिकारीहरूले बताएका छन्।
सीमित स्रोतलाई प्राथमिकताका क्षेत्रमा केन्द्रित गर्दै छिटो प्रतिफल दिने आयोजनामा लगानी बढाउने आवश्यकता औँल्याइएको छ। सामान्यतया बजेट सरकारको वार्षिक आय व्ययको योजना मात्र नभई नीति र विकासको मार्गदर्शक दस्तावेज पनि हो। त्यसैले यसले आर्थिक व्यवस्थापन मात्र होइन, समग्र विकासको दिशा निर्धारण गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। नेपाल राष्ट्र बैंक 71औं वर्षमा प्रवेश गरेको अवसरमा केन्द्रीय बैंकले मुलुकको आर्थिक स्थायित्व सुदृढ बन्दै गएको दावी गरेको छ। 2013 साल वैशाख 14 गते सन् 1956 अप्रिल 26मा स्थापना भएको राष्ट्र बैंकले विगत 7 दशकभन्दा लामो अवधिमा देशको मौद्रिक तथा वित्तीय प्रणालीलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल राष्ट्र बैंकले देशको केन्द्रीय बैंकका रूपमा मुद्रा व्यवस्थापन, मौद्रिक नीति निर्माण तथा वित्तीय प्रणालीको नियमन गर्दै आएको छ। प्रत्येक देशमा जस्तै नेपालमा पनि मुद्रा आपूर्ति, ब्याजदर, मुद्रास्फीति नियन्त्रण र वित्तीय स्थायित्व कायम गर्ने जिम्मेवारी केन्द्रीय बैंकमै केन्द्रित रहने गर्दछ। राष्ट्र बैंकले विशेष गरी विदेशी मुद्रा विनिमय दर निर्धारण, विदेशी मुद्रा सञ्चित व्यवस्थापन तथा विदेशी विनिमय नीति सञ्चालन मार्फत बाह्य क्षेत्रको सन्तुलन कायम गर्न भूमिका खेल्दै आएको छ। यससँगै बैंक तथा वित्तीय संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण मार्फत समग्र वित्तीय प्रणालीलाई सुदृढ बनाउने कार्य पनि केन्द्रीय बैंककै जिम्मेवारीभित्र पर्दछ। 71औं वार्षिक उत्सवको अवसरमा जारी सन्देशमा गभर्नर डाक्टर विश्वनाथ पौडेलले सुरक्षित र विश्वसनीय बैंक प्रणाली निर्माणमा जोड दिएका छन्। उनले वित्तीय पहुँच विस्तार गर्दै सर्वसाधारणको बैंकिङ प्रणालीप्रति विश्वास अझ बलियो बनाउने लक्ष्यका साथ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण र प्रभावकारी कार्यान्वयनमा केन्द्रित रहने प्रतिबद्धता व्यक्त गरेका छन्। नेप्से ट्रेन्डिङ न्युजमा अब पालो आर्थिक गतिविधिको।
लक्ष्मी सनराइज क्यापिटलले वैशाख 30 गते LS horizon 12 mutual fund निष्कासन गर्ने भएको छ। 1 अर्ब 20 करोड बराबरको 12 करोड इकाइमध्ये 10.20 करोड इकाइ सर्वसाधारणलाई बिक्री गरिनेछ। न्यूनतम 100 इकाइ आवेदन दिन सकिने यो 12 वर्षे बन्दमुखी योजना जेठ 4 गतेसम्म खुल्ला रहनेछ। आवेदन मेरो सेयर तथा आश्वास सेवा प्राप्त गरेका बैंक तथा वित्तीय संस्थाबाट गर्न सकिनेछ। युनाइटेड मोदी हाइड्रो पावरले आर्थिक वर्ष 2081-82 को नाफाबाट सेयरधनीलाई 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.3684% नगद लाभांश प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश 11औं वार्षिक साधारण सभाबाट पारित गरिनेछ, जहाँ कम्पनीले पुँजी वृद्धि सम्बन्धी विशेष प्रस्ताव पनि पेश गर्ने जनाएको छ। विद्युत नियमन आयोगले अरुण कावेली पावरलाई 50% हकप्रद सेयर निष्कासनका लागि पूर्व स्वीकृति दिएको छ। कम्पनीले 1:0.5 अनुपातमा करिब 1 अर्ब 94 करोड रुपियाँ बराबरको हकप्रद जारी गर्नेछ। उक्त रकममध्ये 1 अर्ब रुपियाँ ऋण भुक्तानीमा र बाँकी कावेली ए आयोजनाका लागि प्रयोग हुनेछ। अब कम्पनीले धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति लिएपछि मात्र हकप्रद निष्कासन गर्नेछ। म्याग्दीको धवलागिरी 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। हाइड्रो भिलेज प्रवर्धक रहेको आयोजनाले सडक, सुरुङ, विद्युत गृह र प्रसारण लाइन निर्माण एकसाथ अघि बढाएको छ। आयोजना अन्तर्गत पहुँच मार्ग तयार पारिनुका साथै ट्रेल रेस सुरुङ निर्माण सुरु गरिएको छ। बाँधबाट पानी सुरुङ र पाइपलाइन मार्फत भूमिगत विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिनेछ। नेपाल बैंकको चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा नाफा 0.34%ले बढेर 2 अर्ब 79 करोड रुपियाँ पुगेको छ। खराब कर्जा घटेर 4.96मा झरेको छ भने खुद ब्याज आम्दानी 2.99%ले वृद्धि भएको छ। समीक्षा अवधिमा सञ्चालन नाफा र कुल आम्दानी पनि बढेको छ भने शुल्क तथा कमिसन आम्दानी घटेको छ। बैंकको इपिएस 25.34 रुपियाँ पुगेको छ र लाभांश क्षमता करिब 2.92% देखिएको छ। एभरेस्ट बैंकको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म नाफा 3.71%ले घटेर 3 अर्ब 32 करोड रुपियाँमा झरेको छ। यद्यपि खुद ब्याज आम्दानी र कुल सञ्चालन आम्दानीमा वृद्धि भएको छ। सञ्चालन नाफा घटेको भए पनि खराब कर्जा घटेर 0.61%मा झरेको छ। बैंकको इपिएस 32.35% रहेको छ। मल्टिपर्पज फाइनेन्सको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म नाफा तीव्र घटेर करिब 53 लाख रुपियाँमा सीमित भएको छ भने पछिल्लो त्रैमासमा 25 लाख रुपियाँभन्दा बढी घाटा देखिएको छ। बढ्दो खराब कर्जा 7.44%, उच्च प्रावधान र सञ्चालन खर्चका कारण नाफामा दबाव परेको हो। यद्यपि निक्षेप र सम्पत्ति वृद्धि भए पनि आम्दानी कमजोर रहँदा कम्पनीको इपिएस झरेर करिब 1 रुपियाँमा सीमित भएको छ। सरकारले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गर्दै 2092-93सम्म 24,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ।
रणनीतिले जलविद्युत, जलाशय र सौर्य ऊर्जाको मिश्रण मार्फत उत्पादन वृद्धि, आन्तरिक खपत विस्तार र विद्युत निर्यातलाई प्राथमिकता दिएको छ। ठूला आयोजना माथिल्लो अरुण, दुधकोशी, नलगाड आदि र 1000 मेगावाटबाट सौर्य आयोजना अघि बढाइनेछ भने निजी क्षेत्रको ठूलो भूमिका रहनेछ। साथै प्रसारण लाइन विस्तार र जलविद्युत खपत, चुलो, सवारी उद्योग बढाउने रणनीतिसहित ऊर्जा क्षेत्र मार्फत अर्थतन्त्र रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। स्नो रिभर्स लिमिटेडले वैशाख 29 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 7,78,125 किता सेयर 7.78 करोड रुपियाँ बराबर बिक्रीमा ल्याउनेछ। न्यूनतम 10 देखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। आवेदन जेठ 1 गतेदेखि बढीमा जेठ 12 गतेसम्म खुल्ला रहनेछ। कम्पनीलाई इक्रा नेपालले BB+ rating दिएको छ, जसले मध्यम जोखिम जनाउँछ।
हामी नेप्से ट्रेन्डिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा सामान्य सुधार, ठूलो मात्रामा उतार चढाव नहुँदा सुस्त बन्यो बजार। कारोबार रकम पनि न्यून, क्यान्डलले देखायो कमजोर बुलिस रिभर्सल प्रयास, लगानीकर्ता पर्ख र हेरेकै मुडमा। ठूला व्यवसायीमाथि कडा निगरानी, सम्पत्ति शुद्धिकरणदेखि सेयर जालसाजीसम्म अनुसन्धान तीव्र। केही व्यापारी निगरानी बढेपछि देश बाहिर गएको आशंका। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने तयारी तीव्र। 5 सदस्यीय कार्यदल गठन गरी मस्यौदा तयार पार्ने काम जारी। 18 खर्ब 90 अर्बको सिलिङ निर्धारण। र नेपाल राष्ट्र बैंक 71औं वर्षमा प्रवेश, मुलुकको आर्थिक स्थायित्व सुदृढ बन्दै गएको दावी, प्रविधि मैत्री भुक्तानी प्रणालीलाई प्राथमिकता। हवस् त, आजलाई नेप्से ट्रेन्डिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrending.com। नमस्कार।